भारतीय स्वतन्त्रता संग्राम। भारतीय स्वतन्त्रता संग्राम भारतीय उपमहाद्वीपमा ब्रिटिश राजको अन्त्य गर्ने अभूतपूर्व क्रान्ति थियो। झण्डै 90 वर्षसम्म चलेको क्रान्तिमा धेरै मानिसले बलिदानी दिए। आन्दोलनमा महात्मा गान्धीले लिएको अहिंसाको मार्गबारे आज पनि विश्वभर चर्चा हुन्छ। 13 अगस्त 1947मा भारतीय स्वतन्त्रता ऐन 1917 पारित गरियो। भारत र पाकिस्तान गरी दुई देश अस्तित्वमा आए। ब्रिटिश राज अन्त्य भएर भारतमा नयाँ युग सुरु भयो। आउनुहोस्, विश्वका 12 क्रान्ति मध्येको एक भारतीय स्वतन्त्रता संग्रामबारे चर्चा गरौँ। भारतीय उपमहाद्वीपको चर्चा बिना पूर्वीय इतिहास अधुरो हुन्छ। प्राचीनकालमा यो भूमि ऋषि मुनिहरूको घर थियो, जहाँ महर्षि व्यासले 4 वेद लेखे। रामायण, महाभारत लगायत ग्रन्थले यस उपमहाद्वीपको प्राचीन सम्पन्नताको वर्णन गरेका छन्। वैज्ञानिकहरूले यहाँको भारतको सिन्धु सभ्यतालाई मेसोपोटामिया, इजिप्ट र चिनिया जत्तिकै पुरानो मानेका छन्। अध्ययनकर्ताहरूका अनुसार सिन्धु नदी किनारमा व्यवस्थित सहर थियो। यसलाई हडप्पा सभ्यता पनि भनिन्छ। यो सभ्यता कति पुरानो थियो भन्ने विषय खोजी चलिरहेकै छ। कतिपयले अध्ययनले 5300 वर्षभन्दा पुरानो त कतिपयले 4000 वर्ष पुरानो हुन सक्ने अनुमान लगाएका छन्। अध्ययन क्रममा भारत र पाकिस्तानका विभिन्न 2000 भन्दा बढी स्थानमा उत्खनन भइसकेको छ। त्यस क्रममा मानव अस्थिपञ्जर, पुरिएका कलाकृति फेला परेका छन्। अध्ययनकर्ताहरूका अनुसार सिन्धु सभ्यतापछि भारतमा वैदिक आर्य सभ्यता फैलिएको थियो। गङ्गा किनारबाट आर्यहरू विभिन्न ठाउँ फैलिए। ऋग्वेदका आधारमा आफ्नै मूल्य मान्यता सहितका फरक फरक संस्कृति विकास भयो। बिस्तारै समाजमा जातीय विभेद सुरु हुन थाल्यो। झण्डै 2600 वर्षअघि नेपालको लुम्बिनीमा जन्मिएका सिद्धार्थ गौतम, गौतम बुद्धले आफ्ना प्रवचनमा जाति प्रथा र सामाजिक विभेदको विरोध गरेका छन्। भारतको वैशालीमा जन्मिएका महावीरको प्रवचनमा पनि यसको विरोध छ। उनीहरूले अहिंसा र मानवताको सन्देश फैलाए। निर्वाण हासिल गर्न आत्मजागरण आवश्यक रहेको औँल्याए। जातीय विभेद समाजमा चरम भइसकेको यसले सङ्केत गर्छ। प्राचीन भारतमा साना ठूला राज्य थिए। अवन्ती, मगध, कोसला, वात्सा, गान्धार लगायत उत्तर भारतमा 16 महाजन पद थिए। ठूला राज्यलाई साम्राज्य भनिन्थ्यो। सम्राटमा राज्य विस्तारको महत्वाकांक्षा हुन्थ्यो। तसर्थ आफ्नो शासन कायम राख्न साना तथा मझौला राज्यका रजौटाले उनलाई खुसी राख्नु जरुरी थियो। ईसापूर्व चौथो शताब्दीमा उत्तर भारतमा चन्द्रगुप्त मौर्यले मगध, आधुनिक बिहार र उत्तर प्रदेशमा नन्द वंशलाई हराएर शासन हात पारे। यसपछि मौर्य साम्राज्य खडा भयो। राजा चन्द्रगुप्तका गुरु चाणक्य राजनीति, अर्थशास्त्र र सुशासनका ज्ञाता थिए। उनको चिन्तन र खोजबाट विभिन्न दर्शन जन्मिए, जसको प्रभाव पूर्वीय समाजमा आजसम्म पनि छ। चन्द्रगुप्तका छोरा बिन्दुसारले मौर्य साम्राज्य थप फैलाए। बिन्दुसारका छोरा अशोक आफ्नो युद्धकलामा थप माहिर थिए। विपक्षीलाई निर्मम दमन गरेर उनले ठूलो भूभाग कब्जामा लिए। तर जीवनका अन्तिम वर्षमा बुद्धको शिक्षाबाट प्रभावित भएर अहिंसावादी बने। त्यसपछि भारतभरि बौद्ध धर्म फैलाए। अशोकको निधनपछि बिस्तारै मौर्य साम्राज्य खुम्चँदै थियो। ईसापूर्वको दोस्रो शताब्दीमा सेनापति पुष्यमित्र सुङले राजकुमार बृहद्रथको हत्या गरे। यसपछि मौर्य साम्राज्य समाप्त भयो र सुङ साम्राज्य खडा भयो। सुङ वंशले 112 वर्ष शासन गर्ने क्रममा मगधमा गृहयुद्ध निम्तियो, जसकारण मगध विभाजित भएर उत्तरतर्फ विभिन्न राज्य बने। दक्षिण भारतका विभिन्न राज्यमा चोल, चेर र पाड्या राजवंशले शासन गरिरहेका थिए। ईसापूर्व 65 देखि सन् 250 सम्म अन्य धेरै राजवंश क्षेत्रीय रूपमा उदाए। चौथो शताब्दीमा उत्तर भारतमा विभाजित अवस्थामा रहेका राज्यलाई एकीकरण गर्दै चन्द्रगुप्त प्रथमले गुप्त साम्राज्य खडा गरे। यससँगै उत्तर भारतमा शास्त्रीय युगको आगमन भयो। शाकुन्तलम र कामसूत्र जस्ता रचना यही समय गरिएको थियो।
आर्यभट्टले गणित र खगोल विज्ञानमा नयाँ सिद्धान्त आविष्कार गरे। भक्ति पन्थ पनि यही समय मौलायो। छैठौं शताब्दीमा मध्य एसिया र इरानबाट आएको हुणो समुदायले उत्तरतर्फ हमला गर्यो। गुप्त साम्राज्यभित्रै आन्तरिक विवाद थियो। यी सबै कारणले गर्दा राज्य विभाजित हुन थाल्यो। फेरि साना र कमजोर राज्य बन्न थाले। सातौं शताब्दीमा दक्षिण भारतमा इस्लामीकरण फैलियो। यतिबेला दक्षिणी राज्यले समुद्री व्यापार थालिसकेका थिए। अरबी व्यापारीले सिन्धमा आफ्नै बस्ती बसाले। त्यहाँबाट पन्जाब र उत्तर भारतमा पनि फैलन थाले। इस्लाम धर्मलाई उनीहरूले प्रवर्धन गरे। दशौं शताब्दीमा आइपुग्दा दक्षिणमा चोल साम्राज्य ठूलो भइसकेको थियो। यसले मन्दिरलाई सांस्कृतिक र सामाजिक केन्द्रका रूपमा विकास गर्यो। द्रविडियन भाषालाई प्रवर्धन गर्यो। समुद्री व्यापारलाई फैलायो। उत्तरतर्फ गुप्त साम्राज्य कमजोर भएकाले साना तथा मझौला राज्यहरू जन्मिएका थिए। यसमध्ये राष्ट्रकूट सबैभन्दा शक्तिशाली थियो। अवन्तीमा प्रतिहार र बङ्गालमा पलस वंशले शासन गरिरहेको थियो। 12औं शताब्दीमा अफगानिस्तानको घुरिद वंशका सुल्तान मोहम्मद घुरिदको आदेशमा जनरल कुतुबुद्दिन ऐबक भारतमा आफ्नो फौज लिएर आए। यी जनरल कुनै समय दास थिए, तर आफ्नो युद्ध कलाका कारण उनी घुरिदको प्रिय बनेका थिए। उनले उत्तर भारतका विभिन्न ठाउँमा आक्रमण गरे। 1193मा दिल्ली नै कब्जा गरे। यति बेलासम्म उनी घुरिदकै आदेशमा चल्थे। तर 1206मा घुरिदको निधन भएपछि मौकाको फाइदा उठाएर कुतुबुद्दिन ऐबकले आफैलाई दिल्लीको सम्राट घोषणा गरे। यसरी भारतमा मामलुक वंशको शासन सुरु भयो। यसलाई प्रथम दिल्ली सल्तनत भन्ने गरिन्छ। 13औं शताब्दीको अन्त्यतिर अलाउद्दिन खिलजीले यो वंशलाई समाप्त पारेर आफूलाई दिल्लीको सुल्तान घोषणा गरे। खिलजीको समयमा दिल्ली सल्तनत धेरै ठाउँमा विस्तार भयो। उनले दक्षिणतर्फका राज्यलाई पनि आफ्नो साम्राज्यमा गाभेका थिए। यसपछि दिल्लीमा सल्तनमा तुगलक वंश, सैयद वंश र लोधी वंश आए। यस अवधिमा इस्लाम धर्म धेरै ठाउँमा फैलियो। मस्जिद, मदरसा लगायतको निर्माणका लागि सरकारले ठूलो रकम खर्चिएको थियो। यही बेला सरिया कानुन लागू गरियो। आफ्नो विरोधीमाथि अलग धर्म मानेको भनेर अलग्गै कर पनि लगाइन्थ्यो। यद्यपि राजाका समर्थकलाई जुनसुकै धर्म मान्दा पनि रोक वा कर थिएन। केही शासकले धर्मान्तरणका नीति लिएर हिन्दू समुदायलाई जबरजस्ती मुस्लिम बनाए। धेरै ठाउँमा मन्दिर भत्काइयो। हिन्दूसँग इस्लाम युवाले जबरजस्ती बिहे गर्न थाले। मुगल युग। 16औं शताब्दीमा पानीपतको पहिलो लडाईँमा तात्कालीन दिल्ली सल्तनत इब्राहिम लोधीलाई हराएर बाबरले दिल्ली कब्जा गरे। बाबरका पुर्खा दुई ठूला सम्राट थिए। बाबुतर्फका उनका पुर्खा तैमुर थिए, जो तुर्को मङ्गोल सम्राट हुन्। मावलीतर्फका पुर्खा चेङ्गिज खान थिए। बाबरले दिल्ली विजयपछि आफूलाई 1526मा सम्राट घोषणा गरे। भारतमा मुगल काल आगमन भयो। यो अवधि संस्कृति, सङ्गीत, कला र वास्तुकलाका लागि समृद्ध मानिन्छ। यस कालखण्डमा भारतीय संस्कृतिमा पर्सियन र मध्य एसियाली संस्कृति पनि मिसियो, जसको प्रभावले यस समय लेखिएका साहित्य, चित्रकला, सङ्गीत तथा भाषालाई अझै समृद्ध बनाइदियो। अकबर, जहानगीर, शाहजहान लगायत राजा अन्य धर्मलाई पनि उत्तिकै सम्मान गर्थे। राजा अकबरले आफ्नो शासनकाल 1556देखि 1605सम्म मुगल साम्राज्यलाई राजस्थान, गुजरात, बङ्गाल, पन्जाब र काश्मीरमा फैलाए। वृन्दावनमा गोविन्दजी मन्दिरसहित धेरै मन्दिर बनाउन आदेश दिएका थिए। हिन्दू, सिख, बौद्ध लगायत सबै धर्मावलम्बीप्रति उनको सद्भाव देखिन्थ्यो। उनले दिल्ली सल्तनतको समय भत्काइएका कतिपय मन्दिरलाई पुनः निर्माण गर्न आदेश दिए। भगवान एकै हुन् भन्ने आध्यात्मिक अभियान समेत चलाए। 1632मा शाहजहानले यमुना नदी किनार स्थित आगरामा ताजमहल बनाउन लगाए। त्यसको 6 वर्षभित्र दिल्लीमा लाल किल्ला बनाए।
1657मा शाहजहान बिरामी भएपछि उनका छोराहरूबीच सम्राट बन्ने दौड चल्यो। औरङ्गजेबले गद्दी हत्याउने क्रममा 1659मा आफ्नै दाजु दारा सिकोहलाई मारे। त्यसपछि भाइ मुदर बक्स र शाह सुजाको पनि हत्या गरिदिए। सन् 1907सम्म शासन गर्ने क्रममा उनले भारतलाई अहिलेको पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानसम्म फैलाए। मुगल साम्राज्य औरङ्गजेबकै कार्यकालमा सबैभन्दा धेरै ठाउँ फैलिएको थियो, तर उनले अकबरको समयदेखि लागू भएका उदार नीतिमा फेरबदल गरे। बहुसंख्यक हिन्दू समुदायलाई दमन गर्न गैर मुस्लिममाथि चर्को कर लगाए, मन्दिर भत्काए, सरिया कानुन लागू गर्न खोजे। सबै शक्ति आफैमा केन्द्रित गर्ने उनको महत्वाकांक्षाले क्षेत्रीय शासक तथा बहुसंख्यक हिन्दू समुदाय रुष्ट थिए। मराठा राज्यले शिवाजीको नेतृत्वमा उनी विरुद्ध विद्रोह थाल्यो। राजपूत, सिख, हैदराबादका निजाम लगायत धेरैले विद्रोह गरे। सैनिकको खर्च चर्को हुँदा राज्यकोष सङ्कटमा पर्यो। युद्धले व्यापार घटिरहेको थियो। औरङ्गजेबले आफ्नो शासनकालमा चारवटै छोरालाई विभिन्न क्षेत्रमा गभर्नर बनाएका थिए, तर उत्तराधिकारी तोकेका थिएनन्। 1707मा उनको निधनपछि छोराहरूबीच सम्राट हुने दौड चल्यो। दाजु मोहम्मद आजम शाह र भाइ काम बकसलाई मारेर बहादुर शाह प्रथम गद्दीमा बसे। यति बेलासम्म क्षेत्रीय विद्रोह निकै फैलिसकेको थियो। विद्रोह दबाउने नाममा सैनिकहरू सत्तामा हाबी हुन थाले। 1712मा बहादुर शाहको निधन हुँदासम्म सैन्य जनरल जुल्फिकर खानले सत्तामा ठूलो प्रभाव बनाइसकेका थिए। बहादुर शाहपछि कुनै पनि सम्राटले पूर्ण अधिकार जमाउन पाएनन्। उनीहरू सैन्य जनरल र कुलीनका कठपुतली जस्तै भए। दरबारमा हुने आन्तरिक षड्यन्त्रले सम्राटहरू फेरिरहन्थे। इस्ट इन्डिया कम्पनीको प्रभाव। मुगलकाल सुरु हुनु अघि नै दक्षिण भारतमा युरोपेली पसिसकेका थिए, तर सुरुमा उनीहरूको ध्यान व्यापारमा केन्द्रित थियो। यहाँ आउने पहिलो युरोपेली थिए पोर्चुगलका भास्को डी गामा। यी व्यापारी केरलामा सन् 1498मै छिरेका थिए। पोर्चुगललाई समुद्री व्यापारमा ज्यादा रुचि थियो। सन् 1510मा बिजापुर सल्तनतलाई हराएर पोर्चुगलले गोवा कब्जामा लियो। बम्बईसम्म पनि उनीहरूको प्रभाव थियो। सन् 1600मा स्थापना भएको ब्रिटिस इस्ट इन्डिया कम्पनीले सुरुमा समुद्री किनारमा व्यापारिक पोस्ट खडा गर्यो। सन् 1602मा डच इस्ट इन्डिया कम्पनी, 1664मा फ्रेन्च इस्ट इन्डिया कम्पनी र सन् 1616मा डेनिस इस्ट इन्डिया कम्पनी भारतमा आए। फ्रान्सले विशेष गरी पेन्डिचेरी, चण्डीमागोर, यनम लगमयत दक्षिणी भारतमा आफ्नो उपस्थिति देखाएको थियो। डेनमार्कले कोलकाता र तामिलनाडुमा बस्ती बसाल्यो। 17औं र 18औं शताब्दीमा यी उपनिवेशले आफ्नो व्यापारिक स्वार्थ रक्षाका लागि राजनीति गर्न थाले। प्रतिस्पर्धामा सबैभन्दा अगाडि देखियो ब्रिटिस इस्ट इन्डिया कम्पनी। फरक भाषा तथा सांस्कृतिक र धार्मिक विविधतामा बाँचेका भारतीयलाई नै आपसमा जुधाएर शासन गर्ने उनीहरूको योजना थियो। दरबारभित्रैको घात प्रतिघातले मुगल साम्राज्य थप कमजोर हुँदै थियो। राज्य प्रशासनमा भ्रष्टाचार मौलाएको थियो। कृषि उत्पादन र कर घटेकाले आर्थिक समस्या विकराल थियो। यही बीच सन् 1739मा दिल्लीमा पर्सियन शासक नादिर शाहले आक्रमण गरेर राज्यकोषमा लुट मचाए। बङ्गालका नवाब, हैदराबादका निजाम लगायत धेरै राजा रजौटाले मुगललाई टेर्न छाडेका थिए। बेलायतीहरू पनि आफ्नो स्वार्थ अनुसार राजा रजौटालाई उक्साउँथे। आफ्ना कुरा नटेर्नेलाई सत्ताच्युत गर्ने योजना बनाउँथे। ब्रिटिसलाई पहिलो ठूलो सफलता बङ्गालमा मिल्यो। सन् 1757मा चलेको प्लासीको युद्धमा बङ्गालका नवाब सिराज उद दौलालाई उनकै सेनापति मीर जाफरबाट घात भयो। जाफरको शासक बन्ने भोकलाई बुझेर बेलायतीले उनलाई उपयोग गरेका थिए। इस्ट इन्डिया कम्पनीको सहयोगमा दौलालाई हराएर जाफर नवाब बने, तर आफ्नो स्वार्थ अनुकूलका सबै काम गर्न लगाएर कम्पनीले उनलाई भ्रष्ट र अलोकप्रिय बनाइदियो अनि साथ छोड्यो। जाफरलाई हराएर सन् 1960मा मीर कासिम नवाब बने।
उनी बङ्गाललाई बेलायतको प्रभावबाट मुक्त गर्न चाहन्थे। यसका लागि उनले मुगलको साथ खोजे। सन् 1764मा बक्सरको नवाबसँग बेलायतीको युद्ध भयो। यस युद्धमा मुगल सेना र कासिमले बक्सरका सेनालाई साथ दिए। तर तीन ठूला शक्ति मिल्दा पनि ब्रिटिसकै जित भयो। त्यसपछि मुगल सम्राट शाह आलम र इस्ट इन्डिया कम्पनीका प्रतिनिधि रोबर्ट क्लाइभले 16 अगस्त 1765मा एउटा सन्धि गरेका थिए, जसमा इस्ट इन्डिया कम्पनीलाई दिवानी अधिकार वा मुगल सम्राटको तर्फबाट बङ्गाल, बिहार, ओडिसाको पूर्वी प्रान्तबाट कर उठाउने अधिकार प्रदान गरिएको थियो। इस्ट इन्डिया कम्पनीलाई भारतमा शासनको वैधानिकता दिने यो पहिलो सम्झौता थियो। यसले बङ्गाल, बिहार र ओडिसामा दोहोरो सत्ता बनायो, जहाँ कर उठाउने अधिकार इस्ट इन्डिया कम्पनीले नियुक्त गरेका गभर्नरलाई हुन्थ्यो। सार्वजनिक प्रशासनको अधिकार नवाबमा थियो, तर उनीहरू कम्पनीको आदेश विपरीत केही गर्न नसक्ने कठपुतली सत्ता जस्तै थिए। ठूला सम्राटले नै स्वीकारिसकेको कम्पनीलाई अस्वीकार गर्न सक्ने हिम्मत कसैसँग थिएन। क्षेत्रीय नवाब र छोटा राजा ब्रिटिसको इसारा अनुसार चल्न थाले। यसरी 19औं शताब्दीसम्म आइपुग्दा भारतका धेरै इलाका ब्रिटिस इस्ट इन्डिया कम्पनीको प्रभावमा थियो। ब्रिटिसले सुधारका लागि उल्लेखनीय काम गरे, जसमध्ये एक सती प्रथा अन्त्य थियो। जनरल लर्ड विलियन बङ्गालमा गभर्नर छँदा बङ्गाल सती नियमन सन् 1829 पारित भयो, जसले सती प्रथालाई अवैध घोषणा गर्दै यसमा संलग्न हुनेलाई कडा कारवाहीको व्यवस्था गर्यो। यातायातको विकास, सहरको आधुनिकीकरण, आधुनिक शिक्षा लगायतका काममा पनि ब्रिटिस सक्रिय रहे। स्वाधीनतासँग विकास साट्नु पर्दा भारतीय रुष्ट थिए। सन् 1837मा अकबर दोस्रोको निधन हुँदासम्म मुगल साम्राज्य पुरानो दिल्ली आसपास मात्रै सीमित थियो। सम्राटको पगरी गुथे पनि अकबरका छोरा बहादुर जाफर शाह दोस्रोसँग कुनै अधिकार थिएन। यतिबेला लगभग सबै क्षेत्रमा ब्रिटिस प्रभाव थियो। भारतमा रहेका आफ्ना उपनिवेशमा शासन गर्नका लागि बेलायती राजाले गभर्नर जनरल नियुक्त गरेका हुन्थे। ती गभर्नरले भारतको सरकारी प्रशासनका उच्च स्थानमा ब्रिटिस अधिकारीलाई नै नियुक्ति दिन्थे। इस्ट इन्डिया कम्पनीको नियम नमान्नेमाथि ठूलो कारबाही हुन्थ्यो। सिपाही विद्रोह 1857। 1834मा इस्ट इन्डिया कम्पनीको अदालतले बनाएको अधिनियम डक्ट्रिन अफ ल्याप्समा राजाको छोरा नभएको राज्य उनको निधनपछि स्वतः कम्पनीको अधीनमा आउने उल्लेख थियो। यही नियममा टेकेर गभर्नर लर्ड डलहौजीले 1848मा सतारा, 1849मा साम्बलपुर, पछि मराठा, 1854मा नागपुर र झाँसी कब्जा गर्ने कोसिस गरे। यो कदमले राजा रजौटा र नवाबलाई रुष्ट बनायो। उनीहरू भित्रभित्रै क्रान्तिको तयारीमा जुटे। विद्रोहको सुरुवात 1957मा 34औं बङ्गाल नेटिभ इन्फ्यान्ट्रीका सिपाही मङ्गल पाण्डेबाट भयो। त्यही कारण यो विद्रोहलाई सिपाही विद्रोह भनिन्छ। यतिबेला बेलायती सेनाले एनफिल्ड नामक नयाँ बन्दुक भारतमा ल्याएको थियो। कार्टेजलाई दाँतले काटेर खोलेपछि त्यसभित्रको बारुदलाई बन्दुकको नलीमा भरेर पड्काइन्थ्यो। 29 मार्चमा सेनाभित्र रणअभ्यास चलिरहेको थियो, तर ब्रिटिस अधिकारीले बन्दुक भर्न दिएको आदेश भारतीय सिपाहीले टेरेनन्, किनकि गाई वा सुँगुरको बोसो प्रयोग गरेर नयाँ कार्टिज बनाइएको हल्ला सैनिक माझ चलेको थियो। आक्रोशित भिडबाट मङ्गल पाण्डेले अगाडि सरेर दुई ब्रिटिस अधिकारीमाथि गोली हाने। त्यसपछि सबैलाई विद्रोहको अपिल गरे। लगत्तै उनलाई पक्राउ गर्न माथिल्लो दर्जाका अफिसरले भारतीय सैनिकलाई आदेश दिए, तर सैनिकले आदेश नटेरेपछि ब्रिटिस अफिसरले नै उनलाई पक्राउ गर्नु पर्यो। पाण्डेलाई साथ दिएको भन्दै बङ्गाल इन्फ्यान्ट्रीका धेरै सैनिक बर्खास्तीमा परे। 8 अप्रेलमा पाण्डेलाई फाँसी दिइयो। बर्खास्तीमा परेका सैनिकले आन्दोलन थाले। यो आन्दोलनलाई अन्य ब्यारेकका सैनिकले पनि साथ दिए। अप्रेल महिनाभरि आग्रा, इलाहाबाद, अम्बाला लगायत सहरमा आगलागी र दङ्गा भयो। 10 मे 1857मा मेरठका सैनिकले पनि बन्दुकमा नली भर्न मानेनन्।
त्यसपछि ब्रिटिस अफिसरले उनीहरूलाई बन्दी बनाए, तर विद्रोही सैनिकले बन्दी बनाइएका आफ्ना साथीलाई रिहा गरे। त्यसपछि ब्रिटिस अधिकारीलाई खेद्दै दिल्लीतर्फ मार्च गरे। 11 मेमा लाल किल्ला पुग्दासम्म अन्य ब्यारेकबाट पनि विद्रोह गरेर ठूलो सङ्ख्यामा सैनिक उनीहरूको साथमा थिए। आन्दोलनकारीले स्वतन्त्रताको झण्डा बोक्न सम्राट बहादुर शाहलाई आग्रह गरे। सुरुमा सम्राटले पनि बेलायतीसँग लड्न साहस जुटाएका थिएनन्, तर आन्दोलनको आँधी हुरी चलेको थाहा पाएपछि उनले 12 मेमा सम्बोधन गरे। उनले सबै भारतीयलाई स्वतन्त्रताको आन्दोलनमा होमिन आग्रह गरे। आफ्ना छोरा मिर्जा मुगललाई विद्रोही सैनिकको कमान्डर नियुक्त गरे। मे महिनामै अवधकी बेगम हजरत महलको नेतृत्वमा लखनऊ सहर विद्रोहमा उठ्यो। ब्रिटिसले लखनऊमा मन्दिर र मस्जिद भत्काएको भन्दै आन्दोलनमा उत्रन बेगमले सर्वसाधारणलाई आग्रह गरेकी थिइन्। 6 जुनमा झाँसीमा तैनाथ बेलायती फौजका भारतीयले विद्रोह गरे। उनीहरूले स्टार किल्ला घेरा हालेर अङ्ग्रेज अफिसरलाई आत्मसमर्पण गर्न बाध्य पारे। यस क्रममा विद्रोहीले यहाँबाट ठूलो सङ्ख्यामा हतियार र नगद लुटे। त्यसपछि उनीहरू पनि हिँडे। 1854मा महाराजा गङ्गाधरको निधन भएपछि डक्ट्रिन अफ ल्याप्स नियमअनुसार झाँसीमा कम्पनीले शासन थालेको थियो। तर रानी कम्पनीको शासन स्वीकार्न तयार थिएनन्। उनी आफ्ना धर्मछोरा दामोदरलाई राजा बनाउने उपयुक्त मौका कुरेर बसेकी थिइन्। त्यसका लागि उनले झाँसीको सुरक्षार्थ गोप्य रूपमा महिला सहितको 14,000 सेनाको फौज बनाएकी थिइन्। बेलायती अफिसर भागेपछि आफ्नो सेनाको आडमा उनले यहाँ शासन चलाउन थालिन्। अङ्ग्रेज र विद्रोही दुवै नहुँदा झाँसी शान्त थियो। तर भारतका अन्य स्थानमा आन्दोलनकारी निकै हाबी भइरहेका थिए। जुनको अन्त्यसम्म लखनऊ सहरबाट पनि अङ्ग्रेज अफिसर भागिसकेका थिए। नाना साहिब पेशवा यस क्रान्तिका अर्का चर्चित तथा विवादास्पद व्यक्ति हुन्। मराठा राज्यका अन्तिम पेशवा बाजीराव दोस्रोले उनलाई धर्मपुत्र बनाएर राखेका थिए। कम्पनीले यतिबेला कर उठाए बापत बाजीरावलाई पेन्सन दिने गरेको थियो। तर 1852मा उनको निधन भएपछि नाना साहिबलाई उत्तराधिकारी मान्न कम्पनी तयार भएन। आफ्नो अधिकार खोसिएपछि नाना सैन्य विद्रोहको तयारीमा थिए। जुन 1857मा कानपुरका असन्तुष्ट सैनिकले उनलाई नेतृत्व लिन आग्रह गरे। ती सिपाहीको सहयोग लिएर उनले बेलायती अधिकारीका घरमा घेरा हाले। 5 जुनमा उनले कानपुर कब्जा गरिसकेका थिए। त्यसपछि जनरल हग व्हीलरको नेतृत्वमा बेलायती सेनाले यो विद्रोह दबाउन खोज्यो। तर 27 जुनमा सती चौरा घाटमा विद्रोहीले ठूलो सङ्ख्यामा अङ्ग्रेज अफिसर र उनीहरूका आफन्तलाई मारे। यस क्रममा विद्रोही सैनिक निकै क्रूर बनेका थिए। उनीहरूले महिला र बालबालिकालाई समेत मारिदिए। बाँचेका मध्ये महिला र बालबालिकालाई बन्दी बनाएर बीबी घरमा राखियो। त्यसपछि बेलायती फौजले आत्मसमर्पण गर्यो। कानपुर कब्जा गरिसकेपछि नाना साहिबले मुगल सम्राट बहादुर शाहको चित्र अङ्कित सिक्का समेत जारी गरे। तर यो सहरलाई केही दिनभित्रै बेलायती सेनाले कब्जामुक्त गर्यो। सती चौरा घाटमा विद्रोहीले नरसंहार गरेको खबर सुन्नासाथ कम्पनीले जनरल हेनरी हेभलकको नेतृत्वमा कानपुरमा ठूलो दलबल पठाएको थियो। यो खबर सुनेपछि विक्षिप्त बनेका विद्रोही सैनिकले बीबी घरमा बन्दी बनाएर राखिएका निर्दोष बेलायती महिला र बालबालिकालाई 15 जुनमा मारिदिए। 16 जुन 1857मा यो फौजसँग नाना साहिबको सेनाको भिडन्त भयो। त्यसपछि नाना साहिब यहाँ पराजित भए। बीबीघर घटनाको बदला लिने क्रममा बेलायती सैनिकले यहाँ ठूलो सङ्ख्यामा विद्रोहीलाई मारे। यहाँबाट भागेका नाना साहिब लामो समय बेपत्ता रहे। कालान्तरमा उनले नेपाल आएर शरण लिएका थिए। ग्वालियर, अवध, लखनऊ लगायतका क्षेत्रमा राजा रजौटा तथा नवाबले यस क्रान्तिमा भाग लिएका थिए। तर कानपुरको लडाईँ जितेपछि बिस्तारै बेलायती सैनिकको मनोबल बढ्दै गयो। उसले सेनामा सिखको भर्ती बढायो।
किनकि पन्जाबी सिखहरू मुगल सम्राटलाई राजा मान्न तयार थिएनन्। त्यस्तै नेपालबाट जङ्गबहादुर राणाले बेलायती सेनालाई सघाउन फौज पठाए। पटक पटकको प्रयासपछि अन्ततः 30 सेप्टेम्बरमा लखनऊ सहर बेलायती फौजले कब्जामा लियो। बेगम भागेर काठमाडौँ आइन्, जहाँ उनलाई इस्ट इन्डिया कम्पनीको विरोध नगर्ने शर्तमा जङ्गबहादुरले नै आश्रय दिए। बेलायती फौजले धेरै सहरमा नियन्त्रण कायम राखिसक्दा पनि झाँसीकी लक्ष्मीबाई आफ्नो क्षेत्रमा शासन चलाइरहेकी थिइन्। मार्च 1858मा सर हग रोसको नेतृत्वमा ठूलो सङ्ख्यामा सैनिक झाँसी कब्जा गर्न आए। उनीहरूले रानीलाई आत्मसमर्पण गर्न आग्रह गरे, तर रानीले आफ्नो क्षेत्र नछाड्ने कसम खाइन्। 2 सातासम्म लक्ष्मीबाईको सेनाले डटेर लड्यो, तर उनीहरूसँग आधुनिक हतियारको कमी थियो। अन्ततः 3 अप्रिल 1858मा बेलायती सेनाले झाँसीको किल्ला भत्कायो। झाँसीकी रानी आफ्ना धर्मपुत्रलाई पिठ्यूमा बाँधेर घोडामा त्यहाँबाट भागिन्। उनी कल्पी पुगेर अन्य विद्रोहीसँग मिसिइन्। यस समय भारत पुरै अस्थिर थियो। हैजा, ठेउला, दादुरा लगायत संक्रामक रोग यही समय फैलियो। अनिकालबाट पनि धेरैको ज्यान गयो। जुन 1858मा ग्वालियरमा निर्णायक लडाईँ भयो। लक्ष्मीबाई र तात्या टोपेले स्वतन्त्रता संग्राममा विद्रोहीलाई एकजुट गराएका थिए। तात्या पहिले नाना साहिबका प्रमुख सहयोगी थिए, तर कानपुर अङ्ग्रेजको पक्षमा गइसकेपछि नाना साहिब भागे। तात्याले ग्वालियरमा विद्रोही सेनालाई एकजुट गरे। लक्ष्मीबाई पनि झाँसीबाट ग्वालियर आएकी थिइन्। ग्वालियरको लडाईँमा बेलायती सेनाको नेतृत्व सर हग रोजले गरेका थिए। ठूलो सङ्ख्यामा रहेका बेलायती सैनिकले यहाँ बम पड्काएर किल्ला भत्काए। लक्ष्मीबाईले सेनाकै पहिरन लगाएर प्रत्यक्ष युद्ध लडेकी थिइन्। 17 जुनमा उनलाई ब्रिटिस सैनिकले गम्भीर घाइते बनाए। यी रानीलाई आत्मसमर्पणभन्दा मृत्यु प्यारो थियो। त्यही कारण उनले अन्तिम क्षणमा आफ्ना सहयोगीलाई भनेकी थिइन्, म अङ्ग्रेज सामु कहिल्यै आत्मसमर्पण गर्ने छैन। हार निश्चित भएमा मलाई जिउँदै जलाइदिनु। 18 जुनमा उनको निधन भयो। अङ्ग्रेज सेनाको हातमा उनको शव नपरोस् भनेर सहयोगीले निकै हतारमा दाह संस्कार गरे। 3 दिनपछि ग्वालियर अङ्ग्रेज सेनाको नियन्त्रणमा आयो। तात्या टोपे यहाँबाट आफ्ना थोरै सहयोगीसहित भाग्न सफल भए। उनले यसपछि भूमिगत रूपमै विद्रोह सञ्चालन गरे। अङ्ग्रेज अफिसर हग रोजले लक्ष्मीबाईबारे भनेका थिए, उनी आत्मीय, चलाख र सुन्दर छिन्। भारतका विद्रोही नेतामध्ये उनी सबैभन्दा खतरनाक हुन्। कर्नेल जर्ज ब्रुस माल्लेसनले भारतीय स्वतन्त्रता आन्दोलन 1857का विभिन्न घटनाक्रमबारे लेखेका थिए। उनले सिपाही विद्रोह 1857मा लक्ष्मीबाईको कथा लेखेका छन्। त्यस क्रममा उनले लक्ष्मीबाईसँग अद्भुत साहस, बौद्धिकता, दृढता रहेको उल्लेख गरेका छन्। अङ्ग्रेजको नजरबाट हेर्दा उनका जेसुकै गल्ती देखिए पनि रानीलाई उनका देशवासीले जनतामाथि भएको दमन विरुद्ध खडा भएकाले सधैँ सम्झनेछन्। उनी देशका लागि बाँचिन् र मरिन्। हामीले भारतका लागि उनको योगदान बिर्सन मिल्दैन। रानी लक्ष्मीबाई आज भारतको इतिहासमा स्वतन्त्रता र साहसको प्रतीक बनेर बसेकी छन्। धेरै पुस्तक, नाटक र चलचित्र उनीबारे बनेका छन्। 21 सेप्टेम्बर 1858मा अङ्ग्रेजले दिल्ली कब्जा गरे। सम्राट बहादुर शाहका छोरा मिर्जा मुगल, मिर्जा खिजर सुल्तान र नाति मिर्जा अबु बकरलाई अङ्ग्रेज अफिसरले कसैको आदेश नलिई गोली हाने। यतिबेलासम्म युद्ध, रोग र भोकमरीका कारण मर्नेको कुल सङ्ख्या 8 लाखभन्दा धेरै भइसकेको थियो। बहादुर शाहको सम्राट उपाधि खोसियो। उनलाई पक्राउ गरेर निर्वासनका लागि कान्छी रानीसँगै बर्मा पठाइयो। विद्रोह दमन गर्ने क्रममा ठूलो सङ्ख्यामा सर्वसाधारणको हत्या गरेकाले इस्ट इन्डिया कम्पनी भारतीय माझ बदनाम भइसकेको थियो। त्यही कारण 2 अगस्टमा बेलायती संसदले गभर्नमेन्ट अफ इन्डिया एक्ट सन् 1858 जारी गर्दै इस्ट इन्डिया कम्पनीलाई खारेज गर्यो।
यसपछि बेलायती क्राउन राष्ट्रप्रमुख रहने र बेलायत सरकारले प्रत्यक्ष शासन गर्ने व्यवस्था गरियो। भारतका लागि आवश्यक नीति नियम बेलायती संसदले पारित गर्ने, बेलायती महारानीद्वारा नियुक्त गभर्नर भारतको कार्यकारी प्रमुख रहने, बेलायती मन्त्री परिषदका भारत मामिला हेर्ने विदेश मन्त्रीको व्यवस्था गर्ने लगायत काम भए। अब महारानी भिक्टोरिया नै यहाँकी रानी भइन्। बेलायतको सीधा शासनको यो अवधिलाई ब्रिटिश राज भनिन्छ। मोर्ले मिन्टो सुधार। 1857को विद्रोहपछि झस्किएको अङ्ग्रेज प्रशासनले भारतमा राजनैतिक सुधारका लागि सन् 1861मा मोर्ले मिन्टो सुधार नामले चिनिने इन्डियन काउन्सिल एक्ट ल्यायो। नीति निर्माण तहमा भारतीयको सहभागिता बढाउन यस्तो ऐन ल्याइएको अङ्ग्रेजको दावी थियो। तर स्थानीय निकायमा प्रत्यक्ष मतदान नभएर विभिन्न स्वार्थ समूहको इच्छाअनुसार प्रतिनिधि नियुक्त हुन्थे। यसको भित्री लक्ष्य हिन्दू मुसलमानका नाममा भारतीयलाई विभाजित गर्नु थियो। सन् 1885मा भारतीय नेसनल कङ्ग्रेस गठन भयो। ब्रिटिश राजभित्रै भारतीयको प्रतिनिधित्व बढाउने र सामाजिक तथा राजनैतिक सुधारका लागि वकालत गर्ने लक्ष्यका साथ यसको गठन भएको थियो। तर बिस्तारै कङ्ग्रेसमा स्वतन्त्रता पक्षधरको सङ्ख्या बढ्न थाल्यो। बेलायतले सन् 1905मा बङ्गाललाई पूर्वी र पश्चिम भागमा टुक्र्याउने निर्णय गरेपछि कङ्ग्रेसमा स्वतन्त्रताका लागि लड्नुपर्ने मत बलियो भएको थियो। भारतीयले यस घटनाको विरोध स्वरूप बेलायती सामान बहिष्कार गर्न थाले। स्वदेशी सामानको प्रयोगलाई बढावा दिए। कङ्ग्रेसबाट फुटेर सन् 1906मा अल इन्डिया मुस्लिम लिग बन्यो। यसको लक्ष्य ब्रिटिश भारतमा रहेका मुस्लिमको अधिकार रक्षा गर्नु थियो। 1915मा विनायक दामोदर सावरकर वीर सावरकरले हिन्दू महासभा गठन गरे। यसले हिन्दू एकताको पैरवी गरेको थियो। 1915मै दक्षिण अफ्रिकाबाट महात्मा गान्धी भारत आए। दक्षिण अफ्रिकामा उपनिवेश विरुद्ध लडेकाले भारत आउनु अघि नै उनी चर्चित थिए। क्रान्तिबारे उनको आफ्नै मान्यता थियो। यसको केन्द्रमा अहिंसा थियो, अर्थात् अन्याय र दमन विरुद्ध शान्तिपूर्ण प्रतिरोध गर्न सकिन्छ भन्ने उनको मान्यता थियो। सत्याग्रह उनको दर्शन हो। सत्य र नैतिक बलले अन्ततः फौज र हिंसालाई परास्त गर्नेछ भन्ने उनको विश्वास थियो। 1917मा बेलायत सरकारले कृषकलाई मारमा पार्ने गरी ल्याएको इन्डिगो नीति विरुद्ध गान्धीले बिहारको चम्पारण जिल्लामा किसानलाई शान्तिपूर्ण आन्दोलनमा उतारेका थिए। किसानमाथि अन्यायपूर्ण रूपमा कर बढाउन यस्तो नीति ल्याइएको थियो। गान्धीले सत्याग्रह आन्दोलन थालेपछि त्यसलाई दबाउन सुरुमा अङ्ग्रेजले धेरैलाई गिरफ्तार गर्यो। गान्धी आफै पक्राउ परेका थिए। तर अन्ततः जनसमर्थन बढेको देखेपछि किसानका माग पूरा गर्ने निर्णय गर्यो। उनीहरूले कर कटौती गर्ने, मर्कामा परेका किसानलाई क्षतिपूर्ति दिने लगायत काम गर्ने भए। बेलायती अधिकारीलाई झुकाउने यस आन्दोलनको सफलताले गान्धीको लोकप्रियता निकै बढेको थियो। आत्मनिर्भर भारत उनको अर्को मान्यता थियो। 1905देखि नै भारतीय समाजमा चलेको यो अभियानलाई गान्धीले प्रवर्धन गरेका थिए। उनी भारतमै उत्पादित सामग्री प्रयोगमा जोड दिन्थे। बेलायतबाट ल्याइएका सामग्री प्रयोग बन्द गर्न उनले माग गरेका थिए। चर्खा यतिबेला निकै चर्चित थियो, किनकि गान्धी आफै चर्खाबाट बुनेका कपडा लगाउँथे र अन्यलाई पनि यस्तै कपडा प्रयोग गर्न अपिल गर्थे। बेलायती सामग्री बहिष्कारले अङ्ग्रेजलाई आर्थिक रूपमा कमजोर पार्न सकिने उनको ठम्याइ थियो। गान्धीको सादा जीवन उच्च विचार मान्यता पनि निकै चर्चामा थियो। साधारण खादी कपडा लगाएर उनी आश्रममा बस्थे। ती आश्रम निकै सफा थिए। त्यहाँ अनुशासन कायम गर्न विभिन्न नियम थियो र सबै व्यक्ति जिम्मेवार थिए। सामाजिक सुधार गान्धीको अर्को प्रतिबद्धता थियो। उनी अल्पसंख्यक र दलित समुदायको अधिकारका लागि सचेत थिए। उनले जातीय छुवाछुत हटाउने, सबैलाई शिक्षाको व्यवस्था गर्ने, महिलालाई अधिकार दिने लगायत सुधारका योजना ल्याएका थिए। भारतको क्रान्तिमा मोहम्मद अली जिन्नाको पनि उत्तिकै चर्चा हुन्छ। 1906मा कङ्ग्रेसको सदस्य रहेका उनले 7 वर्षपछि मुस्लिम लीगको पनि सदस्यता लिएका थिए।
सुरुवातमा मुस्लिम लीग र कङ्ग्रेसलाई मिलाएर स्वतन्त्रता आन्दोलनलाई बृहत बनाउने उनको योजना थियो। 30 डिसेम्बर 1916मा उनकै पहलमा लखनऊ सम्झौता भयो, जसले भारतमा हिन्दू र मुस्लिम स्वतन्त्रताका लागि एक छन् भन्ने सन्देश पनि दिएको थियो। यस सम्झौतामा कङ्ग्रेसबाट बाल गङ्गाधर तिलक, एन्नी विसेन्ट र मुस्लिम लीगबाट मोहम्मद अली जिन्ना स्वयंले सम्झौता गरेका थिए। सम्झौतामा कङ्ग्रेस र मुस्लिम लीग मिलेर संवैधानिक सुधारका लागि संयुक्त संघर्ष गर्ने, ब्रिटिश सरकारसँग स्वराज माग गर्ने, राज्यका अङ्गमा भारतीयको प्रतिनिधित्व बढाउने, मुस्लिमको सहभागिता बढाउन उनीहरूका लागि अलग निर्वाचन क्षेत्रको व्यवस्था गर्ने, प्रान्तीय आयोगहरूमा कम्तीमा 1/3 सिट मुस्लिमका लागि आरक्षण व्यवस्था गर्ने, मुस्लिमका धार्मिक र राजनैतिक अधिकारको रक्षा गर्ने लगायत विषय थिए। हिन्दू र मुस्लिमबीच सहकार्य गराउन यो सहमति महत्त्वपूर्ण थियो, किनकि दुई ठूला राजनैतिक सङ्गठन कङ्ग्रेस, मुस्लिम लीग एकीकृत रूपमा बेलायत सरकार विरुद्ध खडा भएका थिए। यसले भारतीय राजनीतिमा मुस्लिम लीगको भूमिका बढायो। जिन्हालाई मुस्लिम समुदायका प्रभावशाली नेताका रूपमा स्थापित गरायो। पहिलो विश्वयुद्ध 1914देखि 1918मा झण्डै 13 लाख भारतीयले बेलायतका लागि लडेका थिए। तर विश्वयुद्ध सकिएको एक वर्षपछि तिनै भारतीयमाथि बेलायती निर्मम रूपमा प्रस्तुत भए। 10 मार्च 1919मा भारतस्थित बेलायती सरकारले रोलेट ऐन पारित गर्यो। यस ऐनले सुनवाईको मौका नदिई भारतीयलाई पक्राउ गरेर 2 वर्षसम्म हिरासतमा राख्न सक्ने अधिकार अङ्ग्रेज शासकलाई दिएको थियो। भारतमा बढ्दो राष्ट्रवादी अभियानलाई दबाउन यस्तो नीति ल्याइएको थियो। महात्मा गान्धी लगायत नेताले यसको विरोधमा उत्रन जनतालाई आग्रह गरे। देशभर विरोध प्रदर्शन हुन थाल्यो। 13 अगस्त 1919मा अमृतसर स्थित जलियावाला बागमा भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अन्धाधुन्द गोली चलायो। 10देखि 15 मिनेटसम्म लगातार गोली चलेको थियो। 1000 भन्दा धेरै मानिस मारिए। कोही गोली लागेर मारिए, कोही भाग्दा भाग्दै मारिए। घाइते हुनेको सङ्ख्या पनि ठूलो थियो। यसले भारतीयको नजरमा अङ्ग्रेजप्रतिको घृणा थप बढायो। खलिफा आन्दोलन। पहिलो विश्वयुद्धमा मित्र शक्ति बेलायत, फ्रान्स, अमेरिका, जापान लगायतसँग धुरी राष्ट्र जर्मनी, अस्ट्रो हङ्गेरी, अट्टोमन साम्राज्य लगायत हारेसँगै अट्टोमन साम्राज्य पतनको दिशामा गयो। युद्ध अघि एसिया, अफ्रिका र युरोपमा फैलिएको अट्टोमनका अधिकांश भूभाग युद्धपछि मित्र शक्तिको कब्जामा थिए। 23 नोभेम्बर 1919मा भारतमा अल इन्डिया खलिफा भेला भयो। अली दाजुभाइ मौलाना मोहम्मद अली र मौलाना शौकत अलीको पहलमा बसेको यस भेलाले आन्दोलन चर्काउने निर्णय गर्यो। यसका दुई लक्ष्य थिए। विश्वयुद्ध हारेको अट्टोमन साम्राज्यको अस्तित्व जोगाउन विश्वभरिका मुस्लिमबाट ऐक्यबद्धता प्रकट गर्ने, किनकि अट्टोमनका खलिफालाई मुस्लिम दुनियाँले आफ्नो आध्यात्मिक गुरु मानेको थियो, र भारतबाट अङ्ग्रेजलाई धपाउने। 10 अगस्त 1920मा अट्टोमनका खलिफा मोहम्मद छैठौंले मित्र शक्तिसँग शान्ति सन्धिमा हस्ताक्षर गरे। विभाजनको सन्धि समेत भनिने यस सन्धि अनुसार अट्टोमन साम्राज्य इस्तानबुलको थोरै भूभागमा खुम्चियो। युरोप, अफ्रिका र एसियाका अधिकांश भूभाग गुमिसकेको थियो। अट्टोमनका सुल्तानसँग थोरै मात्र अधिकार थियो। तर यो सम्झौतालाई अट्टोमन सम्राटले स्वीकारे पनि त्यहाँको सरकारले औपचारिक अनुमोदन गर्न सकेन, किनकि यो सम्झौता हुनु अघि नै मुस्तफा केमल अर्तातुर्कको नेतृत्वमा टर्किस राष्ट्रवादीले स्वतन्त्रताको युद्ध थाले। स्वतन्त्रता संग्रामका क्रममा विद्रोही सेनाले विदेशीलाई विभिन्न इलाकाबाट लखेट्न थाल्यो। अर्तातुर्कले आधुनिक टर्की बनाउने, खलिफा खारेज गर्ने योजना बनाएका थिए। यता भारतमा चलेको आन्दोलनले इस्तानबुलमा खलिफा कायमै हुनुपर्ने पैरवी गरिरहेको थियो। मुस्लिम र हिन्दू समुदायलाई एक ढिक्का गराउन खलिफा आन्दोलनले भूमिका खेल्ने देखेर गान्धीले पनि यसलाई साथ दिए। गान्धी र अली दाजुभाइ मिलेर असहयोग आन्दोलन र खलिफा आन्दोलनलाई एकसाथ अघि बढाइरहेका थिए। मौलाना अब्दुल कलाम आजाद, मोतीलाल नेहरू, सी गोपालाचरी लगायत नेताहरू यी दुवै आन्दोलन सफल बनाउन सक्रिय थिए। 1920 डिसेम्बर 26देखि 31सम्म चलेको कङ्ग्रेसको नागपुर भेलामा यी आन्दोलनबारे चर्को विवाद भयो। सुभाषचन्द्र बोस, लाला लाजपत राय, बीआर अम्बेडकर, चित्तरञ्जन दास, सरदार वल्लभभाइ पटेल लगायतका नेताहरू स्वतन्त्रताको क्रान्तिमा धार्मिक विषय घुसाउन नहुने पक्षमा देखिए। उनीहरू सशस्त्र क्रान्तिको बृहत्तर योजना बनाउनु पर्ने पक्षमा थिए। राष्ट्रियता र समाजवाद स्थापना तथा साम्राज्यवादको विरोध उनीहरूको मुख्य एजेन्डा थियो। हिन्दू र मुस्लिमले एक भएर लड्ने, खलिफा आन्दोलनलाई निरन्तरता दिने, बेलायत सरकारलाई असहयोग गर्ने, शान्तिपूर्ण आन्दोलनमा सर्वसाधारणलाई परिचालन गर्ने नीतिमा गान्धी अडिग थिए। जिन्हाले यस भेलामा ब्रिटिशप्रति उदार मत राखेका थिए। राष्ट्रिय मुद्दालाई मोड्न गान्धीले खलिफत अभियानलाई उपयोग गरेको उनको आरोप थियो। मौलिक प्रश्नलाई विदेशी धार्मिक मुद्दासँग जोड्दा मुस्लिमको धर्मनिरपेक्ष स्वभावमा असर पर्ने, राष्ट्रिय मुद्दा ओझेलमा पर्ने, समाजमा धार्मिक मुद्दा हाबी भएपछि मुस्लिम कङ्ग्रेसबाट टाढिने र प्रकारान्तरमा कङ्ग्रेस धर्मनिरपेक्ष पार्टीबाट हिन्दू बाहुल्य पार्टी बन्ने खतरा उनले औँल्याए। धर्मका आधारमा नभएर सामाजिक तथा राजनैतिक आधारमा राष्ट्रिय एकता हुनुपर्ने उनको माग थियो। अन्ततः भेलाले गान्धीको लाइन पारित गर्यो। पार्टीको आधिकारिक लाइनसँग विमति राख्दै जिन्हाले राजीनामा गरे। मुस्लिम समुदायमा मौलाना अब्दुल कलाम र अली दाजुभाइको प्रभाव बढेको पनि जिन्हालाई मन परिरहेको थिएन। 1923मा दिल्लीमा बसेको भेलाले मौलाना आजादलाई पार्टीको अध्यक्ष चयन गर्यो। यसपछि उनले खलिफा आन्दोलनको नेतृत्व गरेका अली दाजुभाइ सहितका धेरै मुस्लिम नेतालाई कङ्ग्रेसमा एकीकृत गराए। टर्कीमा स्वतन्त्रता सेनानी मुस्तफा केमल अर्तातुर्कले विदेशी फौज विरुद्ध निरन्तर विजय हासिल गरिरहेका थिए। तर उनको लक्ष्य खलिफा जोगाउने नभएर धर्मनिरपेक्ष गणतन्त्र स्थापना गर्नु थियो। 3 मार्च 1924मा गणतन्त्र टर्की स्थापना भएको घोषणा उनले गरे। टर्कीको बृहत भेलाले यसलाई पारित गरेसँगै खलिफा साम्राज्य आधिकारिक रूपमा खारेज भयो। परम्परागत मुस्लिम नेतृत्वले यस्तो परिकल्पना गरेको थिएन, किनकि खलिफालाई शताब्दीौंदेखि मुस्लिम एकताको प्रतीक मान्ने गरिएको थियो। भारतमा अली दाजुभाइ निकै निराश थिए। यो आन्दोलनको असफलतापछि कङ्ग्रेसमा उनीहरूको प्रभाव पनि कम हुन थाल्यो। उता कङ्ग्रेस छोडेर गएका जिन्हाको राजनीतिक लाइन फेरिँदै गयो। उनी बिस्तारै मुस्लिमका मुद्दा मात्रै उठाउन थाले। खलिफा अभियान असफल भए पनि यसले मुस्लिम समुदायलाई एक गराउन ठूलो भूमिका खेलेको थियो। यस परिस्थितिमा जिन्हाले मुस्लिम राष्ट्रवादको नारा दिन थाले। कङ्ग्रेस हिन्दू बाहुल्य पार्टी बनेको उनको आरोप थियो। स्वतन्त्रता संग्राममा पन्जाबका लाला लाजपत रायको नाम निकै सम्मानित रूपमा लिइन्छ। लाला लाजपत, बाल गङ्गाधर तिलक र विपिन चन्द्र पाल सशस्त्र क्रान्तिका पक्षमा थिए। उनीहरूले बेलायती सामग्री बहिष्कार गर्ने अभियानमा महत्त्वपूर्ण भूमिका खेले। लाल लाजपत सामाजिक र शैक्षिक सुधारको पनि माग गरिरहेका थिए। पन्जाबमा यी नेताको निकै ठूलो चर्चा थियो। आन्दोलन चलिरहेको समय 8 नोभेम्बर 1927मा बेलायत सरकारले भारतको राजनीतिक सुधारबारे विश्लेषण गर्न सर जर्ज सिमोनको अध्यक्षतामा सिमोन आयोग गठन गरेको थियो। तर यस आयोगमा कोही पनि भारतीयलाई सदस्य राखिएको थिएन। त्यही कारण जनता आक्रोशित थिए। सिमोन आयोग विरुद्ध आन्दोलन चल्यो। 30 अक्टोबर 1928मा लाहोरमा भएको शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले निर्मम हमला गर्यो। जेपी स्ट्यान्डर्सले यस दमनमा प्रहरीको कमान्ड सम्हालेका थिए। ठूलो सङ्ख्यामा प्रदर्शनकारी घाइते भए। आन्दोलनको अगुवाई गरिरहेका लाला लाजपत रायको टाउकोमा डन्डा चलाइएको थियो। उनी गम्भीर घाइते भए। 17 नोभेम्बरमा उनको निधन भयो। पन्जाबका युवा नेता भगत सिंह र शिवराम राजगुरुले यस दमनको बदला लिने गोप्य योजना बनाए। यी युवाहरू मार्क्स, लेनिन र ट्रोटोस्कीको विचारबाट प्रभावित थिए।
रामप्रसाद बिस्मिल, रोशन सिंह, राजेन्द्रनाथ लाहिरी, अशफाकल्ला खान लगायत मार्क्सवादी नेताहरूले खोलेको संगठन हिन्दुस्तान गणतन्त्र एसोसिएसनलाई उनीहरूको निधनपछि चन्द्रशेखर आजादले हिन्दुस्तान समाजवादी गणतन्त्र एसोसिएसन नाम दिएका थिए। भगत सिंह र शिवराम रामगुरु यही संगठनका सदस्य थिए। 17 डिसेम्बरमा भगत सिंह, शिवराम राजगुरु र सुखदेव लाहोर स्थित प्रहरी हेडक्वार्टर पुगे। त्यहाँ भगत सिंह र राजगुरुले स्ट्यान्डर्समाथि गोली चलाए अनि सुखदेवको सहयोग लिएर उनीहरू भागे। प्रहरीले राजगुरु र सुखदेवलाई घटनाको 2 महिनापछि समात्यो। उनीहरूलाई लाहोर स्थित जेलमै राखियो। 28 मार्च 1929मा दिल्लीमा सर्वदलीय भेला बस्यो। बेलायतले एकतर्फी रूपमा गठन गरेको सिमोन आयोगबारे छलफल गरेर सामूहिक निष्कर्ष निकाल्न यो भेला बसेको थियो। यसमा कङ्ग्रेस, मुस्लिम लीग, हिन्दू महासभा, सिख गुरुद्वारा प्रबन्धक समिति, भारतीय इसाई सङ्घ लगायत तात्कालीन समय अस्तित्वमा रहेका प्रमुख पार्टीका प्रतिनिधि थिए। यस भेलामा मुस्लिम लीगका तर्फबाट मोहम्मद अली जिन्नाले 14 बुँदा प्रस्तुत गरे। यी बुँदाहरू एकीकृत भारतमा मुस्लिमको राजनीतिक र सांस्कृतिक अधिकार सुनिश्चित गर्ने विषयमा थिए। 1. मुस्लिमका लागि अलग निर्वाचन क्षेत्र कायम हुनुपर्ने। 2. धार्मिक स्वतन्त्रता र अल्पसंख्यकको अधिकारसहित राज्यलाई स्वायत्तता प्रदान हुनुपर्ने। 3. केन्द्रीय सरकार र सार्वजनिक सेवामा मुस्लिमलाई बराबरीको व्यवहार हुनुपर्ने लगायत प्रस्ताव यसमा थियो। कङ्ग्रेसले नेहरू प्रतिवेदन प्रस्तुत गर्यो। 1928मा मोतीलाल नेहरूको नेतृत्वमा बनेको कमिटीले यसलाई तयार गरेको थियो। यसमा उल्लेख मुख्य बुँदा यस्ता थिए। बेलायती साम्राज्यभित्रै स्वराज माग गर्ने अर्थात् बेलायती राजभित्रै बस्ने तर बृहत्तर स्वायत्तता लिने। माथिल्लो सदन र तल्लो सदन गरी दुई सदनात्मक संवैधानिक व्यवस्था बनाउने, जहाँ निर्वाचित प्रतिनिधिले नीति निर्माणमा भूमिका खेल्छन्, त्यस्तै प्रान्तमा जिम्मेवार सरकार हुनेछ। हिन्दू र मुस्लिमलाई प्रतिनिधित्वको बराबर अधिकार दिइने। अभिव्यक्ति स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता र धार्मिक स्वतन्त्रता जस्ता आधारभूत स्वतन्त्रता जनतालाई हुने, प्रजातान्त्रिक सरकार गठन हुने लगायत प्रस्ताव यसमा थियो। मुस्लिमका लागि अलग निर्वाचन क्षेत्र व्यवस्था गर्नुपर्ने मुस्लिम लीगको प्रस्तावमा कङ्ग्रेस सहमत थिएन। सिख, दलित र अन्य अल्पसंख्यक समुदाय पनि आफ्ना लागि संविधानमा विशेष अधिकार र प्रावधान हुनुपर्ने मागमा थिए। उनीहरू पनि नेहरू प्रतिवेदनबाट सन्तुष्ट भएनन्। बैठकमा सहमति जुट्न सकेन। बैठकमा मोहम्मद अली जिन्नाले राखेको 14 बुँदे मागले उनलाई मुस्लिम समुदायकै सबैभन्दा प्रभावशाली नेताका रूपमा स्थापित गर्यो। निडर भगत सिंह। भगत सिंहले बटुकेश्वरसँग मिलेर 18 अप्रेल 1929मा दिल्ली स्थित केन्द्रीय विधानसभा अहिलेको संसद भवनमा बम हमला गरे, तर कुनै क्षति भएन। बेलायती सरकारले ल्याएको दमनकारी कानूनको साङ्केतिक विरोधमा उनीहरूले बम फ्याँकेका थिए। ब्रिटिस अधिकारीलाई तर्साउने तर क्षति नगर्ने योजना थियो। बम फ्याँकेपछि उनीहरू आफै प्रहरी भएको ठाउँ पुगे। उनीहरूले यहाँ स्वतन्त्रताको माग गर्दै पर्चा पनि छरेका थिए। नारामा लेखिएको थियो, इन्कलाब जिन्दाबाद, जो कालान्तरमा स्वतन्त्रता संग्रामको मुख्य नारा बन्यो। आन्दोलन चर्कदै गएपछि 19 डिसेम्बर 1929मा कङ्ग्रेसले लाहोरमा भएको भेला मार्फत पूर्ण स्वराज सङ्कल्प प्रस्ताव पारित गर्यो। यस भेलाले गान्धीले जवाहरलाल नेहरूलाई अध्यक्ष बनाउन प्रस्ताव गरे। पूर्ण स्वराज र समाजवादको मुद्दा उठाएकाले उनी युवा माझ निकै प्रख्यात थिए। एक वर्षअघि आफ्नै बाबु मोतीलाल नेहरूले तयार गरेको प्रतिवेदनमा उल्लेख ब्रिटिस राजभित्रै भारतले स्वराज खोज्ने प्रस्तावमा जवाहरलाल नेहरूले आपत्ति जनाएका थिए। सुभाषचन्द्र बोस लगायत अन्य धेरै युवाले पनि पूर्ण स्वराज माग गरिरहेका थिए। 26 जनवरी 1930मा नेताहरूको अध्यक्षतामा कङ्ग्रेसले भारतलाई स्वतन्त्र घोषणा गर्यो। स्वतन्त्रता संग्राममा यो महत्त्वपूर्ण परिघटना थियो। यही दिनलाई स्वतन्त्रता दिवसका रूपमा मनाउन सर्वसाधारणलाई आग्रह गरियो। अब राष्ट्रवादी आन्दोलन उत्कर्षमा पुगिसकेको थियो।
गान्धी नेतृत्वमा 12 मार्च 1930मा ठूलो जनसमुदायले अरेबियन समुद्रमा पुगेर आफै नुनको उत्पादन सुरु गर्यो। त्यतिबेला बेलायत सरकारको स्वीकृति बिना नुनको उत्पादन गर्नु गैर कानुनी थियो। कानुनको भद्र अवज्ञा गरेर बेलायती साम्राज्यलाई चुनौती दिएकाले यस अभियानलाई भद्र अवज्ञा आन्दोलन पनि भनिन्छ। ब्रिटिस सरकारले यस अवधिमा क्रान्तिकारीलाई छानी छानी मार्न थाल्यो। सशस्त्र सङ्घर्ष चलाइरहेका चन्द्रशेखर आजाद 27 फेब्रुअरी 1931मा प्रहरीसँगको मुठभेडमा मारिए। क्रान्तिको रापताप बीच जेलमा रहेका भगत सिंह, राजगुरु र सुखदेवलाई 23 मार्च 1931मा सरकारले फाँसी दियो। भगत सिंहसँग मिलेर विधानसभामा बम फ्याँकेका बटुकेश्वरलाई भने जेल सजाय मात्रै भयो। स्ट्यान्डर्सको हत्यामा संलग्न नभएकाले उनी मृत्युदण्डबाट बचेका थिए। क्रान्तिकारीहरू लगातार मारिएपछि आन्दोलन चर्कियो। त्यसलाई मत्थर गर्न बेलायतले सुधारका कार्यक्रम ल्यायो, जसमध्ये भारत सरकार ऐन 1935 एक थियो। यस ऐन अनुसार पहिलो पटक भारतमा प्रान्त स्तरमा संसद बनाइयो। त्यही संसदले प्रान्तको सरकार चयन गर्थ्यो, तर केन्द्रमा रहेको ब्रिटिस सरकारले नै सुरक्षा, विदेश नीति, कानुन कार्यान्वयन लगायत हेर्थ्यो। प्रान्तलाई केही हदसम्मको स्वायत्तता दिएकाले यसको उपयोग गर्नका लागि कङ्ग्रेस, मुस्लिम लीग, हिन्दू महासभा लगायत पार्टी निर्वाचनमा सहभागी भए। 1936-37मा विभिन्न चरणमा गरेर 11वटा प्रान्तमा निर्वाचन भयो। मद्रास केन्द्रीय प्रान्त, बिहार, ओडिसा, युनाइटेड प्रान्त, बम्बई प्रेसिडेन्सी, आसाम, उत्तर पश्चिम फ्रन्टियर प्रान्त, पन्जाब, बङ्गाल र सिन्धमा चुनाव भएको थियो। यस चुनावमा कङ्ग्रेसले 7 प्रान्तमा बहुमत ल्यायो। सुभाष चन्द्र बोस। सुभाष चन्द्र बोसले समावेशी सामाजिक न्याय सहितको धर्मनिरपेक्ष भारतको वकालत गरेका थिए। राष्ट्रियता र समाजवाद उनको मूल मान्यता थियो। यी नीतिहरू गान्धीसँग मिल्दोजुल्दो थियो, तर बोस सशस्त्र क्रान्ति र गान्धी अहिंसात्मक आन्दोलनका पक्षमा थिए। गान्धीलाई लागेको थियो नुन मार्च र भारत छोडो अभियान जस्ता शान्तिपूर्ण आन्दोलनपछि बेलायतले दबावमा आएर आफै स्वतन्त्रता दिनेछ। उनी बेलायतीसँग संवाद र छलफलका लागि सधैँ खुला थिए। बोसको बुझाइ बेलायतले कहिल्यै भारतलाई स्वतन्त्र छाड्न चाहँदैन भन्ने थियो। त्यसैले उनले सशस्त्र क्रान्तिलाई नै उत्तम विकल्प ठाने। 20 फेब्रुअरी 1938मा हरिपुर भेलाबाट सुभाषचन्द्र बोस अध्यक्ष चुनिए। यतिबेला क्रान्तिकारीमाथि लगातार दमन भएकाले ब्रिटिस राज विरुद्ध सशस्त्र आन्दोलन गर्नुपर्ने मत बलियो थियो। स्वतन्त्रता संग्रामका लागि युवालाई अग्रमोर्चामा खटाउनु पर्ने मान्यता बोस राख्थे। तर बोसको उदयबाट हताश भएका पार्टीका केन्द्रीय कमिटिका अधिकांश वरिष्ठ सदस्यहरू उनको विरोधमा लागे। यो विवादपछि 22 जनवरी 1939मा फेरि चुनाव भयो। यसपटक पनि बोस नै अध्यक्षमा विजयी भए, तर पार्टीको केन्द्रीय कमिटिमा फेरि गान्धीकै विचारधारा पछ्याउनेको वर्चस्व रह्यो। दोस्रो विश्वयुद्ध भारतीय क्रान्तिमा महत्त्वपूर्ण परिघटना बनेर आयो। 1 सेप्टेम्बर 1939मा नाजी जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेको 2 दिनपछि बेलायत र फ्रान्सले युद्ध घोषणा गरे। यही दिन भारतका लागि ब्रिटिस भाइसरोय लिनलिथगोले बेलायतलाई भारतको समर्थन दिए। प्रान्तमा निर्वाचित भएका जनप्रतिनिधि तथा देशका प्रमुख पार्टीका नेतासँग सल्लाह नै नगरी युद्धमा समर्थन प्रकट गरिएको थियो। यसले भारतीय नेताहरूलाई असन्तुष्ट बनायो। अक्टोबरसम्म कङ्ग्रेसबाट निर्वाचित सबै जनप्रतिनिधिले प्रान्तको सरकारबाट राजीनामा दिए। विश्वयुद्धमा नाजी जर्मनी र जापानलाई साथ दिएर बेलायतलाई हराउनु पर्ने बोसको मान्यता थियो। तर गान्धी, नेहरू, सरदार वल्लभभाई पटेल, मौलाना आजाद लगायत नेताहरू तटस्थ रहनुपर्ने पक्षमा थिए। उनीहरूले भारतलाई पूर्ण स्वतन्त्रता दिने सुनिश्चित भएमा बेलायतलाई समर्थन गर्न सकिने शर्त पनि अङ्ग्रेज समक्ष राखेका थिए, तर अङ्ग्रेजले अस्वीकार गरिदिए। गान्धी सामूहिक निर्णय र सहमतीय राजनीतिको रटानमा थिए। बोस केन्द्रीकृत कमान्डको पक्षमा थिए। बलियो र सशक्त नेतृत्वले मात्र स्वतन्त्रता अभियानलाई अघि लैजाने उनको बुझाइ थियो।
कङ्ग्रेसमा क्रान्तिबारे विभिन्न नेताका फरक फरक मान्यता थिए। छलफल धेरै हुने तर निर्णयमा पुग्न गाह्रो हुने अवस्था थियो। सुभाष चन्द्र बोसले 29 अप्रिल 1939मा पार्टी अध्यक्षबाट राजीनामा दिए। यहाँ बसेर क्रान्तिको पक्षमा वातावरण बनाउन नसकिने उनको निष्कर्ष थियो। त्यसपछि उनी फरवार्ड ब्लक बनाएर सशस्त्र सङ्घर्षको तयारीमा जुटे। अलग मुस्लिम राज्यको योजना। यस समय जिन्हा मुस्लिम समुदायकै प्रभावशाली नेताका रूपमा स्थापित भइसकेका थिए। 29 मार्च 1930मा मुस्लिम लीगको लाहोर सम्मेलनमै केही अतिवादी नेताले अलग मुस्लिम राज्य गठन गर्नुपर्ने माग गरेका थिए। कवि अल्लामा इकबालले आफ्नो भाषणमा हिन्दू, ब्रिटिस र मुस्लिमको पहिचान पृथक भएकाले उनीहरूका लागि अलग राज्य चाहिने औँल्याएका थिए। यसबारे छलफल पनि चल्यो। भेलापछि पारित सङ्कल्प प्रस्तावमा संवैधानिक प्रावधान मार्फत मुस्लिमको संस्कृति, धर्म र राजनीतिक अधिकार सुनिश्चित गरिने उल्लेख भए पनि अलग राज्य गठनको माग समेटिएन। यद्यपि मुस्लिम समुदायमा यसबारे बृहत्तर बहस हुन थाल्यो। 28 जनवरी 1933मा चौधरी रहमत अलीले पाकिस्तान घोषणापत्र नामक पर्चा छापेर बाँडे। यसमा लेखिएको थियो, पाकिस्तान घोषणापत्र, अहिले नभए कहिले, हामीलाई सधैँ बाँच्नु छ वा सकिनु छ। पाकिस्तान शब्द प्रयोगमा आएको यो नै पहिलो पटक थियो। यसले मुस्लिम समुदायमा अलग राज्यको बहसलाई समुदाय स्तरमा फैलाइदियो। अन्ततः 22देखि 24 मार्च 1940मा जिन्हाको नेतृत्वमा लाहोरमा भएको सम्मेलनले ब्रिटिस भारतभित्र अलग मुस्लिम राज्य खडा गर्ने योजना पारित गर्यो। यस सम्मेलनको सङ्कल्प प्रस्तावमा मुस्लिमका लागि भारतको उत्तर पश्चिम र पूर्वी क्षेत्रमा अलग स्वतन्त्र राज्य स्थापना गर्ने उल्लेख थियो। मुस्लिमलाई हिन्दू बाहुल्य सरकारले शासन गर्न नमिल्ने स्पष्ट सन्देश यसमा थियो। यसले अहिलेको पाकिस्तान निर्माणका लागि बाटो खोल्यो। यद्यपि पाकिस्तान शब्द यसमा उल्लेख थिएन। कङ्ग्रेस नेता जवाहरलाल नेहरू र फरवार्ड ब्लकका सुभाषचन्द्र बोसले यस निर्णयको निन्दा गरे। उनीहरू एकीकृत भारतको पक्षमा थिए। यस घटनाले कङ्ग्रेस र मुस्लिम लीग बीचको सम्बन्धमा दरार आयो। 29 मार्चदेखि 3 अप्रिलसम्म बिहारको रामगढमा कङ्ग्रेसको भेला चल्यो। यस भेलाले मौलाना आजादलाई अध्यक्ष चुन्यो। उनले सबै मुस्लिमलाई एकीकृत भारत निर्माणमा लाग्न जोड दिए। 1928मा जिन्हाले सर्वदलीय बैठकमा मुस्लिमका लागि अलग निर्वाचन क्षेत्रको माग गर्दा पनि उनले यसको विरोध गरेका थिए। उनले हिन्दू मुस्लिम एकताको वकालत गर्दै आएका थिए। दिल्लीमा 27 अप्रिलदेखि 30 अप्रिलसम्म अल्लाह बक्स सुमरो तत्कालीन समय सिन्धका मुख्यमन्त्रीको अगुवाईमा अल इन्डिया आजाद मुस्लिम सम्मेलन बोलाइयो। यस भेलामा 1400 भन्दा धेरै राष्ट्रवादी मुस्लिम प्रतिनिधि उपस्थित भए। अधिकांश नेता कामदार वर्गका प्रतिनिधि थिए। अलग मुस्लिम राज्य बनाउने मुस्लिम लीगको योजनालाई इङ्गित गर्दै सम्मेलनमा सुमरोले भनेका थिए, दुनियाँको कुनै पनि शक्तिले कसैको आस्था र मान्यतालाई लुट्न सक्दैन र कुनै पनि शक्तिले भारतीय राष्ट्रवादी हुन पाउने मुस्लिमको अधिकार लुट्न सक्दैन। भारत छोडो आन्दोलन। दोस्रो विश्वयुद्ध सुरु भएपछिका प्रारम्भिक वर्षमा ब्रिटिस सरकार ठूलो सङ्कटबाट गुज्रियो। यस विश्वयुद्धमा बेलायतले भारतबाट मात्रै 25 लाख जवान लगेको थियो। तर पनि सुरुवातमा धुरी राष्ट्र जर्मन, जापान र इटलीसँग लड्न मित्र राष्ट्र बेलायत, अमेरिका, सोभियत युनियन, फ्रान्सलाई मुस्किल पर्यो। बेलायतीले घरमै नजरबन्द गरेका सुभाषचन्द्र बोस 1941मा भागेर हिटलरको समर्थन जुटाउन जर्मनी गए। त्यहाँ नाजी प्रशासनले उनलाई जापान जान सुझाव दियो, किनकि त्यसबेला जापान एसियाको शक्तिशाली राष्ट्र र हिटलरको मुख्य सहयोगी थियो। जापान बसेर बोसले भारतीय युवालाई क्रान्तिका लागि सङ्गठित गर्न थाले। जापानले 1942 फेब्रुअरीमा सिङ्गापुरमा बेलायतमाथि विजय हासिल गरेको थियो। त्यस क्रममा ब्रिटिस फौजका धेरै सिपाहीलाई बन्दी बनाइएको थियो। ब्रिटिस फौजमा लागेका ठूलो सङ्ख्याका भारतीय पनि यसरी बन्धक भएका थिए। बोसको पहलमा जापानले उनीहरूलाई छोडिदिने भयो, तर शर्त थियो भारतको स्वतन्त्रताका लागि बेलायत विरुद्ध लड्ने।
8 अगस्त 1942मा महात्मा गान्धीको अगुवाईमा कङ्ग्रेसले भारत छोडो आन्दोलन चलायो। बेलायतीले यस आन्दोलनलाई दमन गर्न थालेपछि नागरिक स्तरबाटै करो या मरो आन्दोलन चल्यो। यस क्रममा रेलवे स्टेसन, सरकारी कार्यालय र अन्य स्थानमा स्वतन्त्रता पक्षधरले आगलागी गरे। हुल दङ्गामा धेरैको मृत्यु भयो। गान्धीसहित कङ्ग्रेसका प्रमुख नेताहरू पक्राउ परे। उता जापानमै सुभाषचन्द्र बोसले रिहा भएका पूर्व बेलायती भारतीय सैनिकलाई समेटेर 21 अक्टोबर 1943मा आजाद हिन्द फौज गठन गरे। यस फौजमा सर्वसाधारण तथा बेलायती सेनाबाट विद्रोह गरेका भारतीय जवान स्वतस्फूर्त आउन थाले। यस फौजले ब्रिटिस आर्मीलाई बर्मा, आसामको जङ्गलमा हरायो। जापानी सेनासँग मिलेर इम्फाल र कोहिमा कब्जा गर्यो। युद्धका दौरान अन्डमान र निकोबार टापु कब्जा गरेर जापानले फौजलाई हस्तान्तरण गर्यो। यहाँ आजाद हिन्द सरकार बन्यो। यस अस्थायी सरकारलाई जर्मनी, जापान, फिलिपिन्स, कोरिया, चीन, इटली र आयरल्यान्डले मान्यता दिए। 6 जुन 1944मा मित्र शक्तिको सेना नोर्म्यान्डी स्थित समुद्री किनारमा अवतरण गर्यो। यससँगै पश्चिम युरोपमा नाजी जर्मनीको पतन सुरु भयो। पूर्वतर्फ जापान पनि कमजोर हुँदै थियो। बोसको एउटै लक्ष्य भारतमा क्रान्ति सफल पार्नु थियो। त्यसका लागि बर्मा हुँदै भारत छिर्ने उनको योजना थियो। बोसलाई साथ दिएका जापानी सैन्य कमान्डर फुजिवाराले त्यस घटनाबारे भनेका छन्, यतिबेला जापान आफै रक्षात्मक अवस्थामा भएकाले बर्मा हुँदै भारत छिर्न कठिन थियो, किनकि हामीसँग स्रोत, तालिम र आवश्यक सामग्री कम भइसकेको थियो। युद्ध मैदानमा व्यवहारिक पक्षलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। बोस एक आदर्श देशभक्त थिए, तर व्यवहारिक सैन्य ज्ञान र अनुभवको कमी थियो। 30 अप्रिल 1945मा सोभियत युनियनको सेनाले बर्लिन घेरा हालेपछि बङ्करमा लुकेका हिटलरले आत्महत्या गरे। यससँगै युरोपमा युद्ध सकियो। एसियामा धेरै ठाउँ गुमाएर पनि जापान एक्लै भिडिरहेको थियो। अमेरिकाले 6 अगस्त 1945मा हिरोसिमा र 9 अगस्त 1945मा नागासाकीमा आणविक हमला गर्यो। यसपछि 15 अगस्टमा जापानले आत्मसमर्पण गर्यो। 18 अगस्टमा फोर्मोसा अहिलेको ताइवानबाट जापानतर्फ लागेका सुभाषचन्द्र बोस चढेको विमान टेक अफ लिएको छोटो समयमै दुर्घटनामा परेको खबर भारतीय माझ फैलियो। यसले भारतीयलाई निकै स्तब्ध बनायो। सुभाषचन्द्र बोस गायब हुनुलाई भारतीय इतिहासकै रहस्यमय घटना मानिन्छ, किनकि उनको शव भेटिएन। दुर्घटनामा जलेर उनको निधन भएको जापानीको दावी थियो। तर कतिपयले उनलाई जोगाउनका लागि जापानले नै सोभियत युनियन पठाएको हल्ला पनि चलाए। साधुको भेषमा उनले कालान्तरमा भारतमै भूमिगत जीवन बिताएको हल्ला पनि चल्यो, तर आधिकारिक पुष्टि अझै भएको छैन। विश्वयुद्धपछिको परिवेश र स्वतन्त्रताका अन्तिम वर्ष। 1945को अन्त्यतिर आजाद हिन्द फौजका सदस्यमाथि कारवाही हुन थाल्यो। शाहनवाज खान र प्रेम सहगलमाथि कोर्ट मार्शल गरियो। स्वतन्त्रता सेनानीमाथि कारवाही हुन थालेसँगै भारतीय जनता आक्रोशित भए। बेलायती राज विरुद्ध भारतका हरेक कुनामा प्रदर्शन हुन थाल्यो। त्यसपछि बाध्य भएर बेलायतीले बन्दी बनाइएका आजाद हिन्द फौजका सदस्यलाई रिहा गर्न थाले। रिहाईपछि उनीहरू फेरि आन्दोलनमा जोडिए। समाजका हरेक तबका आन्दोलनमा थिए। ब्रिटिस आर्मीभित्र भारतीय जवानले विद्रोहको अर्को असफल प्रयास गरे। 18 फेब्रुअरी 1946मा बम्बईमा जलसेनामा विद्रोह भयो। कम तलब, खराब वातावरण र रङ्गभेद भएको भन्दै डुङ्गा चालक सिपाहीले बम्बई हार्बरमा विद्रोह गरेका थिए। कलकत्ता र कराँचीमा पनि विद्रोह भयो। विद्रोह दबाउने अन्तिम प्रयासस्वरूप बेलायती अधिकारीहरू निर्मम रूपमा प्रस्तुत भए। बम्बईमा झण्डै 228 जनाको मृत्यु भयो। त्यस्तै 1000 घाइते भए। विद्रोहीले 35 जना बेलायती सैनिकलाई मारेका थिए, 300 घाइते भए। यस विद्रोहको समर्थनमा जनलहर सडकमा उत्रन थाल्यो। विद्रोहीमाथि भएको दमनको भारतीय जनताले भत्सर्ना गरे।
राजनैतिक सङ्कट थप बढ्ने डरले कङ्ग्रेस नेताहरू विद्रोहलाई शान्तिपूर्ण निकास दिने अभियानमा लागेका थिए। यही विद्रोहलाई देखाएर बेलायती सैनिकले आन्दोलनमा दमन गर्न सक्ने भय उनीहरूलाई थियो। अन्ततः 23 फेब्रुअरीमा सरदार वल्लभभाइ पटेलको मध्यस्थतामा यो विद्रोह समाप्त भयो। तर विद्रोह असफल भइसकेपछि पनि धेरै दिनसम्म यसको समर्थनमा आन्दोलन र प्रदर्शन चलिरह्यो। मत्थर हुने कुनै छाँट देखिएन। दोस्रो विश्वयुद्धमा जर्मनीलाई परास्त गर्ने क्रममा बेलायतको ठूलो धनराशि खर्च भइसकेको थियो। आर्थिक सङ्कटका विषयमा बेलायतमा बहस हुन थाल्यो। कतिपयले उपनिवेश धान्न नसकिने निष्कर्ष निकाले। इतिहासकारहरूका अनुसार उपनिवेश छाड्ने तर कुनै न कुनै रूपमा प्रभाव जमाइरहने बेलायतको नियत थियो। अर्कोतर्फ जर्मनीबाट स्वतन्त्र भएका युरोपेली देशहरूमा स्वाधीनता र सार्वभौम सत्ता सहितको राष्ट्रवादी अभियान चलेको थियो। यो अभियानलाई साथ दिएको बेलायतले एसिया र अफ्रिकामा आफै उपनिवेश कायम राख्नु नैतिक रूपमा पनि विरोधाभासपूर्ण थियो। त्यही कारण बेलायतमा उपनिवेश अन्त्य गर्नुपर्ने र भारतीयमाथि दमन गर्न नहुने मत बलियो भएर जान थाल्यो। भारतीयले आफ्नो अधिकारका लागि लडेको लडाईँलाई ठूलो हिस्साको बेलायती जनसङ्ख्याले त्यही सम्मान साथ हेर्न थाल्यो, जुन सम्मानले जर्मन विरुद्ध लडेका युरोपका अन्य देशका जनतालाई हेर्थे। तर आफ्नो स्वार्थलाई बेलायती नेतृत्वले बिर्सेको थिएन। यही कारण 24 मार्च 1946मा बेलायत सरकारले भारतीय नेतृत्वलाई अधिकार हस्तान्तरण गर्ने भन्दै क्याबिनेट मिसन प्लान अघि सार्यो। यद्यपि केही इतिहासकारका अनुसार यसको भित्री लक्ष्य भारतमा आफ्नो प्रभाव कायम राखिराख्नु थियो। भारत र हिन्द महासागर क्षेत्रमा बेलायतको सुरक्षा स्वार्थ सुरक्षित गर्नु यो मिसनको लक्ष्य थियो। बेलायती इतिहासकार वाल्टर रेडले 2016मा प्रकाशित गरेको पुस्तक Keeping the Jewel in the Crown: the British Betrayal of इन्डियामा लेखेका छन्, भारतको राजनैतिक प्रणालीलाई सकेसम्म रोक्ने गरी बेलायतले स्वार्थी ढङ्गले धोका दियो र आलटाल गर्यो। यो बेलायती साम्राज्यवादी नीतिको एक शर्मनाक बाटो थियो, जसकारण स्वतन्त्रता अपरिहार्य भएको बेलामा अनेक त्रासदी र पीडा भए। हिन्दू मुस्लिम समुदायलाई विभाजन गरेर त्यसको फाइदा उठाउने मनसायले बेलायतले यो योजना अघि सारेको भन्दै उनले पुस्तकमा आलोचना गरेका छन्। यस योजना अन्तर्गत केन्द्र सरकार र प्रान्तबीच अधिकार बाँडफाँड गरिएको थियो। विदेश मामिला, सुरक्षा, सञ्चार, मुद्रा लगायत सीमित अधिकार केन्द्र सरकारलाई थियो। यस अन्तर्गत रहने प्रान्तलाई धेरै अधिकार र स्वायत्तता थियो। प्रान्तलाई पनि तीन क्षेत्रमा बाँडिएको थियो। मद्रास, केन्द्रीय प्रान्त, बिहार, बम्बई र ओडिसालाई हिन्दू बाहुल्य प्रान्तका रूपमा राखिएको थियो। त्यस्तै पन्जाब, सिन्ध, बलोचिस्तान, उत्तर पश्चिम फ्रन्टियर प्रान्तलाई मुस्लिम बाहुल्यका रूपमा राखिएको थियो। बङ्गाल र आसामलाई अलग प्रान्तका रूपमा राखिएको थियो। तर यस योजनामा सहमति जुटाउन कङ्ग्रेस र मुस्लिम लीग दुवै सहमत भएनन्। कङ्ग्रेसले बलियो केन्द्रीय सरकार चाहेको थियो। त्यस्तै मुस्लिम लीगले मुस्लिम बाहुल्य क्षेत्रमा अधिक स्वायत्तता खोजेको थियो। कङ्ग्रेसका अध्यक्ष जवाहरलाल नेहरू र मुस्लिम लीगका अध्यक्ष मोहम्मद जिन्नाबीच पटक पटक वार्ताको प्रयास भए पनि सफल भएन। दुवै पक्षलाई मिलेर अघि बढ्न गान्धीले आग्रह गरे। उनी राज्यहरूलाई स्वायत्तता दिनुपर्ने पक्षमा थिए, तर धार्मिक आधारमा प्रान्त छुट्याउँदा यसले एकतामा असर गर्न सक्ने उनको बुझाइ थियो। यद्यपि यो अवस्थासम्म आइपुग्दा जिन्ना र नेहरू दुवैले गान्धीलाई टेर्न छाडेका थिए। क्याबिनेट प्लानको असफलताले हिन्दू मुस्लिम बीच थप अविश्वास पैदा गर्यो। अतिवादी हिन्दूहरूले मुस्लिमलाई स्वतन्त्रता विरोधी भन्न थाले। हिन्दूले एकल राज चलाउन खोजेको आरोप अतिवादी मुस्लिमले लगाए। 16 अगस्त 1946मा मोहम्मद अली जिन्नाले अलग मुस्लिम राष्ट्र गठन माग गर्दै आन्दोलनमा उत्रन आह्वान गरे। मुस्लिम विरोधीमाथि कारवाहीको डन्डा चलाउन पनि तयार हुनुपर्ने आह्वान उनले गरेका थिए। यसलाई डाइरेक्ट एक्सन डे पनि भनिन्छ। यस दिन धेरै ठाउँमा हिन्दू र मुस्लिम बीच झडप भयो। कलकत्तामा धेरै दिनसम्म साम्प्रदायिक दङ्गा चल्यो। यहाँ कम्तीमा 4000 मारिए। कतिपय अभिलेखले 10,000 भन्दा धेरै मारिएको दावी पनि गरेका छन्। हजारौं घाइते भए। ठूलो सङ्ख्यामा महिला बलात्कृत भए। धेरै घर जले।
दशौं हजार मानिस घर छाडेर भागे। यस घटनाले हिन्दू मुस्लिम बीच भविष्यमा द्वन्द्व निम्त्याउन पनि ठूलो भूमिका खेल्यो। गान्धीले यस घटनाको निन्दा गर्दै शान्ति र मेलमिलाप कायम गर्न आग्रह गरे। उनले अहिंसात्मक आन्दोलनमा जोड दिए। साम्प्रदायिक विभाजन चरम भइसकेपछि त्यसलाई समाधान गर्ने जिम्मा भारतीयलाई नै बोकाएर भाग्ने बेलायतको योजना थियो। त्यही कारण 2 सेप्टेम्बर 1946मा जवाहरलाल नेहरू कार्यकारी काउन्सिलको उपाध्यक्ष रहने गरी अन्तरिम सरकार गठन भयो। यस सरकारमा सरदार वल्लभभाई पटेल गृहमन्त्री, राजेन्द्र प्रसाद कृषि तथा खाद्यान्न मन्त्री र मुस्लिम लीगका तर्फबाट लियाकत अली खान अर्थमन्त्री बने। 6 सेप्टेम्बर 1947मा गान्धी कोलकाता पुगे। त्यहाँ उनले साम्प्रदायिक हिंसाको विरोधमा अनसन बसे। मानिसमा नैतिक जागरण ल्याउन र अहिंसाका लागि प्रेरित गर्न अनसन शक्तिशाली माध्यम बन्न सक्ने उनको बुझाइ थियो। हिंसाको मारमा परेका हिन्दू र मुस्लिम दुवै समुदायका मानिसलाई भेटेर उनले ऐक्यबद्धता प्रकट गरे। यसले अहिंसाप्रतिको गान्धीको अठोटलाई प्रकट गरेको थियो। भारतमा हिंसा रोक्ने पहलमा जहिले पनि गान्धी दर्शनको चर्चा हुने गर्छ। 3 जुन 1947मा गभर्नर जनरल लुइस माउन्टबटनले ब्रिटिश भारतलाई भारत र पाकिस्तानका नाममा विभाजन गर्ने घोषणा गरे। एकीकृत भारतको पक्षमा रहेकाहरू यो खबरले स्तब्ध भए, निकै दुखी भए। 13 अगस्त 1947मा भारतीय स्वतन्त्रता ऐन 1917 पारित गरियो। यस ऐनअनुसार भारत र पाकिस्तान गरी दुई देश अस्तित्वमा आए। ब्रिटिश राज अन्त्य भएर भारतमा नयाँ युग सुरु भयो।